यो आकाशवाणी हो। समाचार मानिक लामाबाट सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदीले आज वाराणसीबाट किसान सम्मान निधिको 20औं किस्ती जारी गर्दै देशभरिका किसानहरूको बैंक खातामा 20,005 करोड़ रूपियाँ हस्तान्तरण गर्नुभएको छ। निर्वाचन आयोगले बूथ स्तरीय अधिकारीहरू बीएलओको पारिश्रमिक बढ़ाएको छ। केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्री जगत प्रकाश नड्डाले गत वर्ष देशले लगभग 18,900 प्रत्यारोपण गरेको उल्लेखनीय उपलब्धि हासिल गरेको बताउनुभयो। जम्मू काश्मीरको कुलगाम जिल्लाको अखल देवसर क्षेत्रमा आज बिहान सुरक्षा बलसँगको भिडन्तमा दुई आतंकवादी मारिएका छन्। अनि भारत र इंग्ल्याण्ड बीच एन्डरसन तेन्दुलकर ट्रफीको पाँचौं तथा अन्तिम क्रिकेट टेस्ट खेल आज दिउँसो 3:30 शुरू हुनेछ। सुन्नुहोस् समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज वाराणसीबाट किसान सम्मान निधिको 20औं किस्ती जारी गर्नुभयो र देशभरिका 9 करोड़ 70 लाख भन्दा बढ़ी किसानहरूको बैंक खातामा सोझै 20,005 करोड़ रूपियाँ हस्तान्तरण गर्नुभयो। प्रधानमन्त्रीले 2200 करोड़ रूपियाँका 52 विकास परियोजनाहरूको शिलान्यास र उद्घाटन पनि गर्नुभयो। सभालाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्रीले काशीसितको आफ्नो सम्बन्धलाई प्रकाश पार्दै भन्नुभयो, अपरेशन सिन्दूरको सफलतापछि उहाँ पहिलो पटक काशी आउनु भएको हो।
मैंने अपनी बेटियों के सिंदूर का बदला लेने का जो वचन दिया था वो भी पूरा हुआ है। ये महादेव के आशीर्वाद से ही संभव हुआ है। मैं ऑपरेशन सिंदूर की सफलता को उनके चरणों में समर्पित करता हूं।
विपक्षको आलोचना गर्दै प्रधानमन्त्री मोदीले भन्नुभयो, यो नयाँ भारत हो। अपरेशन सिन्दूरको समयमा सम्पूर्ण विश्वले आत्मनिर्भर भारतको शक्ति देखेको छ। प्रधानमन्त्रीले जोड़ दिँदै भन्नुभयो, आगामी दिनहरूमा यूपीमा बनेका ब्रह्मोस मिसाइल र हतियारहरूले शत्रुहरूको अन्त गर्नेछ। किसानहरूको उल्लेख गर्दै प्रधानमन्त्री मोदीले भन्नुभयो, प्रधानमन्त्री किसान सम्मान निधि किसानहरूको कल्याणप्रति सरकारको प्रतिबद्धताको एक उदाहरण हो। उहाँले भन्नुभयो, हाम्रो सरकारले पछिल्लो एक दशकमा किसानहरूको हरेक समस्या समाधान गर्न पूर्ण शक्तिका साथ काम गरेको छ। उहाँले विपक्षको नकारात्मक कुराको आलोचना गर्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो, पीएम किसान सम्मान निधि अन्तर्गत अहिलेसम्म किसानहरूको खातामा 3,00,075 करोड़ रूपियाँ हस्तान्तरण गरिएको छ। यसमध्ये उत्तर प्रदेशका 2.5 करोड़ किसानहरूलाई 90,000 करोड़ रूपियाँ र काशीका किसानहरूलाई 900 करोड़ रूपियाँ प्रदान गरिएको छ। प्रधानमन्त्रीले सरकारले किसानहरूका लागि नयाँ योजना पीएम धन धान्य योजना पनि शुरू गरेको जानकारी दिनुभयो। यस योजना अन्तर्गत 24,000 करोड़ रूपियाँ खर्च गरिनेछ र यस योजना अन्तर्गत साना जिल्लाहरूमा ध्यान केन्द्रित गरिनेछ। प्रधानमन्त्रीले सबैलाई भोकल फर लोकललाई प्राथमिकता दिन अपील गर्नुभयो। चाडपर्वको समयमा स्थानीय उत्पादनलाई प्राथमिकता दिन भन्नुभएको छ।
जो चीज भारत के लोगों के कौशल्य से बनी है, भारत के लोगों के पसीने से बनी है, हमारे लिए वह स्वदेशी है। हमें वोकल फॉर लोकल मंत्र को अपनाना होगा। हम संकल्प लें कि हम मेक इन इंडिया प्रोडक्ट्स को ही बढ़ावा देंगे। हमारे घर में जो भी नया सामान आएगा वो स्वदेशी ही होगा।
यस अवसरमा बोल्दै मुख्यमन्त्री योगी आदित्यनाथले अपरेशन सिन्दूरको सफलतापछि प्रधानमन्त्रीको यो पहिलो काशी भ्रमण भएको बताउनुभयो। उहाँले भन्नुभयो, अपरेशन सिन्दूरको क्रममा सम्पूर्ण विश्वले नयाँ भारतको शक्ति देखेको छ। उहाँले भन्नुभयो, विगत 11 वर्षमा प्रधानमन्त्रीको नेतृत्वमा किसानहरूका लागि विभिन्न योजनाहरू शुरू गरिएको छ। निर्वाचन आयोगले बूथ स्तरीय अधिकारीहरू बीएलओको पारिश्रमिक दोबर गरेको छ र मतदाता सूची तयारी र संशोधन कार्यमा संलग्न बीएलओ पर्यवेक्षकहरूको पारिश्रमिक पनि बढ़ाएको छ। निर्वाचन आयोगले एक विज्ञप्तिमा भनेको छ कि संशोधित ढाँचा अनुसार बीएलओको वार्षिक पारिश्रमिक दोबर गरी 6,000 रूपियाँबाट 12,000 रूपियाँ गरिएको छ। थप रूपमा मतदाता सूची संशोधन कार्यका लागि बीएलओलाई दिइने प्रोत्साहन 1,000 रूपियाँबाट 2,000 रूपियाँ गरिएको छ।
मतदाता सूची तयारी प्रक्रियाको निरीक्षणमा प्रमुख भूमिका खेल्ने बीएलओ पर्यवेक्षकहरूले अब 12,000 रूपियाँको सट्टा प्रति वर्ष 18,000 पाउनेछन्। पहिलो पल्ट निर्वाचन आयोगले एईआरओ र ईआरओ को लागि मानधन प्रदान गरेको छ, जसलाई क्रमशः 25,000 रूपियाँ र 30,000 रूपियाँ दिइनेछ। भारतको डिजिटल भुक्तानको आधार युनिफाइड पेमेन्ट इन्टरफेस यूपीआईले जुलाई 2025मा 1947 करोड़ लेनदेनको साथ एक नयाँ रेकर्ड बनाएको छ, जसको कुल राशि 25.1 लाख करोड़ रूपियाँ थियो। यी तथ्याङ्कहरूले लेनदेनको मात्रामा वार्षिक 35% वृद्धि र मूल्यमा 22% वृद्धिलाई दर्शाउँदछ। यसले डिजिटल भुक्तानी इकोसिस्टममा यूपीआईको महत्वलाई पनि प्रकाश पार्दछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मीडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्री जगत प्रकाश नड्डाले आज भन्नुभयो, गत वर्ष देशले लगभग 18,900 प्रत्यारोपण गरेर उल्लेखनीय उपलब्धि हासिल गरेको छ। यो कुनै पनि एक वर्षमा सबैभन्दा उच्च हो। नयाँ दिल्लीमा 15औं अंगदान दिवसलाई सम्बोधन गर्नुहुँदै श्री नड्डाले वर्ष 2023मा राष्ट्रिय अंग एवं ऊतक प्रत्यारोपण संगठन नोटो मार्फत 3 लाख भन्दा अधिक नागरिकहरूले अंगदान गर्ने प्रतिज्ञा गरेका छन्। उहाँले अंग प्रत्यारोपणमा भारत विश्वव्यापी रूपमा तेस्रो स्थानमा रहेको कुरा बताउनुभयो। श्री नड्डाले अंगदान मानवताको सबैभन्दा ठूलो कार्यहरूमध्ये एक रहेको बताउनुभयो। कार्यक्रमको क्रममा श्री नड्डाले विभिन्न अंगदाताहरू अनि विभिन्न अंग प्राप्तकर्ताहरूका परिवारहरूलाई पनि सम्मान जनाउनुभयो। श्री नड्डाले नोटोको वार्षिक प्रतिवेदन, ई न्यूज लेटर तथा अंगदान जागरूकता, आयुर्वेद अनि योग मार्फत अंग स्वास्थ्य र राज्यहरूले अपनाएका उत्तम अभ्यासहरूमा तीन जागरूकता पुस्तिकाहरू पनि विमोचन गर्नुभयो।
India achieved a remarkable milestone in 2024, performing over 18,900 organ transplants, the highest ever recorded in a single year. This is a significant leap from fewer than the 5,000 transplants in 2013. India now proudly ranks third globally in total number of organ transplants, behind only United States of America and China.
Jammu काश्मीरको कुलगाम जिल्लाको अखल देवसर क्षेत्रमा आज बिहान सुरक्षा बलसँगको भिडन्तमा दुई आतंकवादी मारिएका छन्। क्षेत्रमा आतंकवादीहरूको उपस्थिति बारेमा विशेष सूचना प्राप्त भएपछि हिज साँझ भिडन्त शुरू भएको थियो। सेना, राज्य पुलिस अनि सीआरपीएफको संयुक्त अभियानमा हिज राति पनि गोलीबारी जारी रह्यो। लण्डनको ओभलमा एन्डरसन तेन्दुलकर ट्रफीको पाँचौं तथा अन्तिम क्रिकेट टेस्ट खेलको तेस्रो दिन आज भारतले आयोजक इंग्ल्याण्ड विरूद्ध आफ्नो दोस्रो इनिङ पुनः शुरू गर्नेछ। खेल दिउँसो 3:30मा शुरू हुनेछ। भारतले हिज दोस्रो दिनको अन्त्यमा दुई विकेट गुमाएर 75 रनमा 52 रनको अग्रता लिएको थियो। यशस्वी जयसवाल 51 रन र आकाशदीप 4 रन सहित क्रीजमा थिए। यसअघि इंग्ल्याण्ड आफ्नो पहिलो इनिङमा 247 रनमा अल आउट भएको थियो, जसले गर्दा भारतले 224 रन बनाएपछि 23 रनको अग्रता लिएको थियो। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले श्रम सांख्यिकी ब्यूरो बीएलएसकी आयुक्त एरिका म्याकएन्टायरलाई बर्खास्त गर्ने आदेश दिनुभएको छ। उहाँमाथि राजनैतिक उद्देश्यका लागि तथ्याङ्क हेरफेर गरेको आरोप लागेको छ। श्री ट्रम्पले सामाजिक सञ्जाल पोस्टमा डाक्टर एरिकाले राष्ट्रपति पदकी उम्मेद्वार कमला ह्यारिसको जीतको सम्भावना बढ़ाउन चुनाव अघि नोकरीहरूको तथ्याङ्क हेरफेर गरेको बताउनु भएको छ। यो समाचार युट्युबमा @AIRKurseang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज वाराणसीबाट किसान सम्मान निधिको 20औं किस्ती जारी गर्दै देशभरिका किसानहरूको बैंक खातामा 20,005 करोड़ रूपियाँ हस्तान्तरण गर्नुभएको छ। निर्वाचन आयोगले बूथ स्तरीय अधिकारीहरूको पारिश्रमिक बढ़ाएको छ। जम्मू काश्मीरको कुलगाम जिल्लाको अखल देवसर क्षेत्रमा आज बिहान सुरक्षा बलसँगको भिडन्तमा दुई आतंकवादी मारिएका छन्। भारत र इंग्ल्याण्ड बीच एन्डरसन तेन्दुलकर ट्रफीको पाँचौं तथा अन्तिम क्रिकेट टेस्ट खेल आज दिउँसो 3:30मा शुरू हुनेछ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचारका साथ दिउँसोको 3:15 पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।